सबैमा नमस्कार। आज भने म यो नेपाली काङ्ग्रेसभित्र विश्वप्रकाश शर्मा गगन थापाको जुन एउटा जोडी, गगन थापाको नेतृत्वमा चाहिँ नेपाली काङ्ग्रेसमा सभापति नेतृत्वमा नेपाली काङ्ग्रेसको सभापति निर्वाचित हुनुभएको छ। अब यसले नेपाली राजनीतिमा के असर गर्छ, के फरक पर्छ भन्ने सन्दर्भमा म चाहिँ कुरा गर्नको लागि उपस्थित भएको छु। यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। राजनीतिका विभिन्न पाटोहरूको बारेमा कुरा गर्ने यो च्यानलको रूपमा यो चाहिँ स्थापित भएको छ। मुख्यतः के हो भन्दाखेरि भदौमा भएको जेनजी विद्रोहको एउटा मर्म अनुसार नेपाली काङ्ग्रेसले चाहिँ यो सम्मान गरेको देखिन्छ। त्यो जेनजी विद्रोहको मेन उद्देश्य भनेको नेपालीहरू चाहिँ एकदमै कस्तो भन्दाखेरि निराशाजनक अवस्थामा रहेको थियो र त्यसमा चाहिँ हरेक पार्टीहरूमा चाहिँ नयाँ पुस्ताहरू चाहिँ आओस् भन्ने खालको चाहना थियो। तर त्यो विद्रोह गर्न चाहिँ त्यो पार्टीभित्रका युवाहरूले सकिरहेको थिएन। त्यो बारम्बार त्यो कुरा उठिरहेको थियो। जस्तै त्यसको पहिलो कुरा नेकपा एमाले थियो, जुन नेकपा एमाले चाहिँ त्यो चाहिँ पुरा गर्न सकेन। नेकपा एमालेमा पुरानै आयो। अर्थात् यसरी भनौँ, प्रचण्ड, देउवा र ओली यो तिनजनाले चाहिँ नेपाली राजनीतिबाट सन्यास लियोस् भन्ने खालको चाहना थियो, तर त्यो हुन सकेन। योगेश भट्टराईहरूले एक किसिमको विद्रोह गरेको थियो, गोकर्ण विष्टहरूले एक किसिमको विद्रोह नगरेको होइन, गरेकै थियो। सुरेन्द्र पाण्डे लगायतकाहरूले विद्रोह नगरेको होइनन्, तर उनीहरू योगेश भट्टराई सफल भए पनि गोकर्ण विष्ट र सुरेन्द्र पाण्डे उनीहरू चाहिँ असफल भएको छ। र समग्रमा भन्ने हो भने त्यो केपी ओलीलाई चुनौती दिने एउटा तब्का त्यो चाहिँ उनीहरू पराजित भएको अवस्था हो। र त्यसै गरी माओवादी त अब विलय नै भयो र त्यसमा प्रचण्डलाई त अब किनकि सबै अरू साना सानाहरूलाई बटुलेर ऊ फेरि सर्वोच्च एउटा लिडरमै रहन सफल भएका छन्। तर नेपाली काङ्ग्रेसभित्र चाहिँ गगन थापा र विश्वप्रकाश शर्मा विशेष गरेर यो दुईजनाको टिमले चाहिँ अब एउटा शानदार विजय हासिल गरे, विद्रोह गरे। त्यो चाहिँ सानो आँटले भएको थिएन, त्यो विद्रोह एकदमै राम्रो भएको छ नेपाली राजनीतिमा। यसले चाहिँ सारा नागरिकहरूमा चाहिँ एउटा आशा, सारा नागरिकहरूमा एउटा आशा चाहिँ जगाउने काम गरेको छ, भएको छ। यसले गर्दाखेरि अब के हुन सक्छ त, अबको भविष्य कता जान्छ? एकातिर यता जस्तो कुलमानको उज्यालो पार्टी, त्यो हर्क साम्पाङको श्रम पार्टी, श्रम संस्कृति पार्टी, त्यसपछि रासोपा जस्ता पार्टीहरू, नयाँ जुन पार्टीहरू चाहिँ अब देखा परेको छ र यिनीहरूले चाहिँ अब प्रधानमन्त्री हाँक्ने, प्रधानमन्त्री आफैले नै बनाउने र आफूले स्पष्ट बहुमत ल्याउने जस्ता खालका कुराहरू छ र उनीहरू सोसियल मिडियामा पनि अब्बल रूपमै रहेको छ। यसो भनिरहँदाखेरि हर्क साम्पाङको चाहिँ पूर्वमा मात्रै बढी सीमित छ, पश्चिममा त्यति देखिँदैन। यसले गर्दाखेरि एउटा जितिहाल्यो भने पनि एउटा क्षेत्रीय शक्तिको रूपमा हुन सक्ने सम्भावना छ हर्क साम्पाङको, तर त्यो पनि नहुने सम्भावना प्रबल देखिन्छ। किन भन्दाखेरि प्रधानमन्त्री बन्छु त भनेको छ हर्क साम्पाङले, तर प्रधानमन्त्री बन्नलाई नेपाल जस्तो भू राजनीति सबै खालका कुराहरू राजनीतिले प्रभाव पार्ने, जस्तो एकतिर विशाल चाइना उदयमान संसारकै अब शक्तिशाली बनिसकेको एउटा चिन छ, अर्कोतिर भारत चौथो ठुलो शक्ति राष्ट्रमा पुगेको भारत छ, त्यसपछि अमेरिका छ, एकतिर रसिया छ। गर्दाखेरि त्यो भू राजनीति लाई नबुझिकन एकहोरो श्रम गरेर श्रम संस्कृतिको निर्माण गरेर त्यो आवश्यक हो, श्रम संस्कृति आवश्यक छ। कुनै पनि मुलुक श्रम संस्कृति बिना बन्दैन, तर श्रम संस्कृतिले मात्र हुँदैन। यसमा धेरै डिप्लोमेसीका कुराहरू हुन्छ, राजनीतिसँग सम्बन्धित कुराहरू हुन्छ। हो, त्यो कुरा चाहिँ हर्क साम्पाङले त्यो उचाइ चाहिँ लिइसकेको अवस्था छैन। ऊ त त्यहाँ धरानमा मेयर चलाउनुको लागि मात्र त्यहाँ मानिसहरूले निर्वाचित गरेको थिए। मेयरलाई राम्रोसँग चाहिँ चलाएर त्यसपछि त्यो मेयरलाई राम्रोसँग चलाउने भन्ने हिसाब किताबले जिम्मेवारी दिएर पठाएको थियो र त्यो मेयर पनि कसरी निर्वाचित भयो भन्ने खालको सन्दर्भबाट हर्क साम्पाङले चाहिँ कम्तीमा त्यो एनालाइसिस गर्नुपर्ने थियो र त्यो चाहिँ भएको छैन भन्ने लाग्छ। र एमाले र नेपाली काङ्ग्रेसले राम्रो उम्मेदवार उठाएको अवस्था थियो भने हर्क साम्पाङले जित निकाल्न सक्दैनथ्यो भनेर यो मेरो चाहिँ विश्लेषण हो। र त्यसो भएको हुनाले हर्क साम्पाङले केही अब एउटा चर्चा चाहिँ राम्रो भएको छ, तर हर्क साम्पाङ चाहिँ अब अहिले नै प्रधानमन्त्री हुन सक्छ भन्ने हिसाबले अगाडि बढ्नु भनेको चाहिँ त्यो चाहिँ एउटा दिवा सपना हो भनेर भन्न सकिन्छ। अब अर्को प्रसङ्ग छ, जस्तो कुलमान अब आफै पछारिए, उसको लोकप्रियता उसलाई नै भारी भएको अवस्था छ। उसको लोकप्रियता चाहिँ अब अहिले गएर एउटा मोराम खनालको शब्दलाई सापट्टि लिने हो भने खुट्टा भाँचेर बसेको उसको लोकप्रियताका कारणले गर्दाखेरि आफ्नो खुट्टा भाँचेर बसेको अवस्था छ। हो, त्यसरी राजनीति अगाडि बढ्न सक्दैन। धेरै खालका कुराहरू, धेरै खालका कुराले ऊ एउटा अब्बल व्यवस्थापक हो। उनी व्यवस्थापकीय क्षेत्रमै उनी चाहिँ राम्रो काम गर्नु पर्थ्यो, अझै पनि उसले व्यवस्थापनको क्षेत्रमा कामहरू गर्नु पर्थ्यो। राजनीतिमा आउनुभयो, राजनीतिमा नआउने भन्ने होइन, तर राजनीतिमा आउँदाखेरि के के कुराहरू चाहिँ पुरा गर्न सक्नुपर्छ त भन्ने सन्दर्भमा चाहिँ त्यो उहाँले जान्नु भएन। हो, यसले गर्दाखेरि आज कुलमान घिसिङ चाहिँ आफ्नै लोकप्रियताका कारणले गर्दाखेरि खुट्टा भाँचेर बस्नु परेको अवस्था छ। आफ्नै लोकप्रियता चाहिँ एक किसिमले घाँडो भएको अवस्था छ। र यसपछि रासोपाको कुरा छ, बालेन शाहको कुरा छ। बालेन शाहको कुरा चाहिँ कस्तो हो भन्दाखेरि उनी सामाजिक सञ्जालबाट लोकप्रिय भएका नेतृत्व हुन्, तर त्यो सामाजिक सञ्जालमा बोले जस्तो हुँदैन त्यो। तर एउटा बालेनलाई प्रधानमन्त्री बनाउनुको लागि चाहिँ एउटा धेरै ठुलो डिजाइन चाहिँ भइरहेको छ। तर बालेन प्रधानमन्त्री हुनको लागि उनले मात्र जितेर हुँदैन। रासोपाले अब रासोपाको त अब सिट घट्न सक्ने सम्भावना पनि उत्तिकै छ। किन भन्दाखेरि एकातिर यो जस्तो यदि नेपाली काङ्ग्रेसमा पनि शेरबहादुर देउवा नै उदय भएको आएको भए, पुनर्निर्वाचित भएर आएको भने चाहिँ रासोपाको एकदमै सिट बढ्न सक्ने सम्भावना थियो। त्यो एकदमै 100%। किन भन्दाखेरि मान्छेहरूले विकल्प खोज्छ, काङ्ग्रेसबाट विकल्प खोज्ने, एमालेबाट विकल्प खोज्ने र विलय भएको माओवादीबाट चाहिँ विकल्प खोज्नेहरूले चाहिँ रासोपालाई नै भोट दिन सक्थे, यो चाहिँ निश्चित थियो। तर अब समय फेरिएको छ। अब नेपाली काङ्ग्रेसभित्र चाहिँ गगन र विश्वप्रकाशको जुन खालको एउटा त्यो संस्थापन हुन पुगे उनीहरू, त्यो संस्थापन भइसकेपछि यो समग्र आम नेपालीहरूको एउटा आशा चाहिँ अब गगन र विश्वप्रकाशमा गएको छ। र उसमा क्रिकेटमा जसले राम्रो ब्याट्सम्यानहरूले जति राम्रो साझेदारी रन बनाउन सक्छ, जति धेरै होइन सेन्चुरी हान्न सक्छ, जस्तो अब 200 300 सेन्चुरी हान्न सक्यो भने त्यो टिमलाई अर्को टिमले हराउन सक्दैन। हो, राजनीति पनि त्यस्तै हो। अनि त्यो अवस्थामा चाहिँ अब जस्तो अहिलेसम्मको अवस्थामा गगन र विश्वप्रकाशको एउटा त्यो साझेदारी चाहिँ एकदमै राम्रो हिसाबले ढङ्गले अगाडि बढिरहेको छ। यो साझेदारी चाहिँ उनीहरूले जितेर नेपाली काङ्ग्रेसको जितमा गगन थापा प्रधानमन्त्री भएको अवस्थामा पनि त्यो साझेदारी चाहिँ राम्रोसँग अगाडि बढ्यो भने त्यसले पक्कै पनि यो देशले कोल्टे फेर्न सक्छ र यो देशका धेरै खालका कुराहरू यस्तो जहाँ जहाँ बिग्रेकोहरू थियो, जहाँ जहाँ भत्केको थियो, त्यो चाहिँ बन्छ भन्ने आशा चाहिँ आम नेपालीहरूलाई छ। किनकि नेपालमा आफ्नो भविष्य देख्नको लागि चाहिँ पक्कै पनि राम्रो नेतृत्व आवश्यक पर्छ हो। आज नेपाली जनहरूले त्यो आफ्नो यहाँ भविष्य देख्न सुरु गरिसकेको छन् र भोलि पनि यो साझेदारी कायम रहेको खण्डमा यो नयाँ उदाउन खोजिएका जुन नेता बनेको छ, पार्टी बनेको छ, यिनीहरू चाहिँ खुम्चिन सक्ने, क्षेत्रीय शक्ति पनि नबन्ने खालको अवस्था चाहिँ हुन सक्ने सम्भावना छ। यसको स्पष्ट भनाइ चाहिँ के हो भन्दाखेरि गगन थापा नेतृत्वको नेपाली काङ्ग्रेसले चाहिँ राष्ट्रव्यापी चुनाव जित्न सक्ने, बहुमतको सरकार बनाउन सक्ने त्यो सम्भावना छ र नेपालले चाहिँ स्थिरता पाउन सक्ने, 5 वर्ष मात्रै गगन थापाले प्रधानमन्त्री चलाउन सकेको अवस्थामा देशमा चाहिँ स्थिर हुन्छ र त्यो स्थिर सरकार भएको अवस्थामा चाहिँ विभिन्न यो सकारात्मक परिवर्तनहरू हुन सक्छन् भन्ने खालको चाहिँ एउटा विश्लेषण गर्न सकिन्छ। र नेपाललाई आज चाहिएको पनि त्यो नै हो। र अब अर्को एक किसिमले के भन्दाखेरि अहिलेको चुनाव चाहिँ भर्खरको प्लस बुढाहरूको बिचको प्रतिस्पर्धाको रूपमा पनि अब यो हेरिएको छ, त्यसरी पनि हेर्नुपर्ने हुन्छ। त्यो एङ्गलबाट हेर्दाखेरि पनि गगन विश्वप्रकाशहरूले नै फड्को मार्न सक्ने र चुनावमा राम्रो नतिजा ल्याउन सक्ने त्यो सन्दर्भलाई चाहिँ हामीले कम आँक्न मिल्दैन। र अहिले देशव्यापी रूपमा अब एउटा हर्षोल्लास, एउटा माहौल चाहिँ आशा, राम्रो आशा, आशाको किरण चाहिँ एकदमै राम्रो देखिएको छ। यो सबै पार्टीमा नेकपा एमाले भित्र को धेरै तब्का पनि गगन विश्वप्रकाशले जितेकोमा खुसी छन्। र त्यसपछि त्यो अहिले नेकपा जुन नेपाल कम्युनिस्ट पार्टी अर्थात् विलय भएको माओवादीबाट बिच्किएकाहरू पनि यो नयाँ गगन विश्वप्रकाशको जितमा चाहिँ खुसीले मनाइरहेको अवस्था छ भने काङ्ग्रेसका त धेरै धेरै मान्छेहरू चाहिँ यो गगन विश्वप्रकाशको उदयले एकदमै उनीहरू खुसी भएको अवस्था छ। देशभर एउटा त्यो लहर आएको छ। अब चुनावले नतिजा कस्तो ल्याउँछ भन्दा मोटामोटी चाहिँ अब गगनको नेतृत्वको नेपाली काङ्ग्रेसले चाहिँ चुनावी नतिजा चाहिँ पक्षमा पार्न सक्ने सम्भावना चाहिँ प्रबल मात्रामा देखिन्छ। अब यसलाई हुन त नयाँप्रतिको एकदमै आकर्षण छ। अब सोसियल मिडियाको एउटा एक किसिमको चाम छ, नयाँप्रतिको आकर्षणलाई चाहिँ अब यसलाई पनि कम आँक्न चाहिँ सकिँदैन। यद्यपि अब ठ्याक्कै चुनावकै मुखैमा एउटा जुन नेपाली काङ्ग्रेसभित्रको नेतृत्व परिवर्तन भएको र त्यो चाहिँ नयाँ एउटा जेनजी मुभमेन्टले चाहेको जस्तै त्यो भएको कारणले गर्दाखेरि सम्भावना चाहिँ यता पनि होइन, एउटा सम्भावना चाहिँ यता पनि चाहिँ बढेर गएको छ। र मलाई जहाँसम्म लाग्छ नयाँहरू लाई विश्वास, किनकि नयाँहरूको चाहिँ इजम छैन, पोलिटिकल इजम यिनीहरूको धरातल त्यो देखिँदैन, कुनै पनि इजमबाट आएको छैन। सो बालेन आफैमा धेरै चाहिँ फलोवर्स भएको व्यक्ति हुन्, तर उसको राजनीतिक विरासत के हो त, कुन इजम, उनी चाहिँ कम्युनिस्ट विचारबाट आएका हुन् कि अब कङ्ग्रेस विचारबाट अथवा डेमोक्रेट्स हो कि अथवा उनी चाहिँ कुनै चाहिँ त्यस्तो मिश्रित होइन, मिक्स खालको हो। कस्तो संसारमा तिनवटा यो धारबाट चाहिँ संसारका चाहिँ मुलुकहरू चाहिँ परिचालित छन्। त्यसमा बालेन के हो त, त्यसो रासोपा के हो त, अनि हर्क साम्पाङ के हो त, अनि कुलमान घिसिङको पार्टी के हो त, हो यी कुराहरू चाहिँ यो पनि हेर्छ मान्छेहरूले। एउटा लिगेसीलाई पनि हेर्नुपर्ने हुन्छ। र नेपाली काङ्ग्रेसको एउटा लिगेसी भनेको चाहिँ यो आफैमा एउटा डेमोक्रेट्स र त्यसपछि यो नेपालको जहिले पनि सङ्कटमा पनि नेपाललाई यसलाई जोगाएर लैजान सक्ने त्यो खालको एउटा पार्टी भएको हिसाबले गर्दाखेरि यो आम नेपाली जनले यो नेपाली काङ्ग्रेसलाई, गगन थापाको नेतृत्व नेपाली काङ्ग्रेसलाई चाहिँ नि जिताउन सक्ने त्यो सम्भावना चाहिँ प्रबल बनेर गएको छ।
त्यो अर्को किन पनि अब नेपाली काँग्रेसले जित्न सक्ने सम्भावना चाहिँ यसरी बढेर गयो भन्दाखेरि हिजोसम्म गठबन्धन गरेर सँगै सत्तामा रहेका सायद गरेका नेकपा एमाले र नेपाली काङ्ग्रेस आज जस्तो देउवा र ओलीको त एउटा सम्बन्ध अब यो उसमा चाहिँ टुटेको अवस्था हो। अब गगन नेतृत्व आउनु भनेको चाहिँ अब गठबन्धन हुँदैन। यसले गर्दाखेरि फेरि नेकपा एमालेको एउटा समस्या चाहिँ, चर्को समस्या चाहिँ के हो भन्दाखेरि केपी ओली नै सत्तामा, केपी ओली नै एमालेको सत्तामा पुनः चाहिँ नि तेस्रो पटक निर्वाचित हुनु, यो त त्यहाँ एमाले भित्रकै धेरै मान्छेहरूलाई मन परेको छैन र त्यहीभित्र लागेको। अब यसको अर्थ उसले त के भने भुइँ मान्छेहरूले सबै बिर्सेर गएको अवस्था हो। र अनि त्यसपछि चुनावमा सामान्य शुभेच्छा राख्नेहरूले मात्र चाहिँ नेकपा एमालेलाई भोट नदिने सम्भावना बढी छ। यो त्यो भोट चाहिँ नेपाली काङ्ग्रेसमा जान सक्ने सम्भावना पनि छ। अब अर्को यो चुनावको मुखमै एउटा के बवाल हुन सक्ने सम्भावना छ भन्दाखेरि त्यो जेन्जीहरू जुन मारिएको जुन भिडियोहरू छ त्यो अहिले सुसुप्त अवस्थामा मान्छेहरूले हात हातमा राखेको छ, मोबाइलमा राखेका छन्, ल्यापटपमा राखेका छन्। अब यो चुनावको मुखैमा चाहिँ त्यो बुस्ट हुन सक्ने सम्भावना छ कि एमालेलाई इङ्गित गरेर त्यो एमाले र केपी ओलीले कसरी चाहिँ युवाहरूलाई अथवा जेन्जीहरूलाई कसरी गोली ठोकेर मारेको थियो भन्ने खालको सन्देशमा त्यो हुन सक्ने, त्यो बुस्ट हुन सक्ने सम्भावना छ। त्यो किनकि मान्छेले त्यसमा लाखौँ लाख खर्च गर्छन्, त्यो खर्च गर्छन्, त्यो घाइते सक्ने घाइतेहरू र शहीद भएका मारिएकाहरूले त्यो गर्न सक्ने सम्भावनाहरू देखिन्छ। यसले गर्दाखेरि पनि अब एकतिर त्यो अलोकप्रिय जेन्जीहरू मारिएको अलोकप्रियताको चुली एउटा त्यो चुलीमा पुग्न सक्ने सम्भावना, अनि अर्को भनेको चाहिँ यो केपी ओली नै पुनः चाहिँ तेस्रो पटक चाहिँ अध्यक्ष निर्वाचित हुनु हो। यो दुईटा कारणले गर्दाखेरि एमालेको साख गिर्न सक्ने र एमाले चाहिँ सानोमा खुम्चिन सक्ने ती सम्भावना रहन्छ। र यसपटक समानुपातिक मत पनि घट्न सक्ने आङ्कलन गर्न सकिन्छ र नेपाली काङ्ग्रेस चाहिँ यो मामलामा नेपाली काङ्ग्रेसले बाजी मार्ने र समानुपातिक मत पनि बढ्न सक्ने र प्रत्यक्षमा पनि मत बढ्न सक्ने र चुनाव चाहिँ पोल्टामा पार्न सक्ने त्यो सम्भावना नेपाली काङ्ग्रेसको देखिन्छ। र गगन र विश्वप्रकाशहरूलाई हार्दिक बधाई दिँदै आगामी त्यो साझेदारी पनि निरन्तर रूपमा चाहिँ अगाडि बढोस्, रहिरहोस् भन्दै पुनः यस्तै भिडियो लिएर भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।